सेवा नमस्ते सम्पूर्ण साथीहरूलाई, स्वागत छ रुबी राई मकबाङ च्यानलमा। साथीहरू, म चाहिँ धेरै पछि मकबाङ भिडियो लिएर आएको छु अनि म चाहिँ गाउँमा छु। मेरो यता ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ है, गाउँमा छु। अनि धेरै पछि एकदमै मिठो मकबाङ लिएर आएको छु। लोकल चामलको भात अनि माछाको टाउको एउटा मात्रै राखेको छु। यहाँ चाहिँ खसीको मासु, भाँडा पनि कति क्युट छ, अनि कालो दाल, सलादमा चाहिँ यहाँ यो काँक्रा अनि टमाटर खोर्सानी राखेको छु। सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला साथीहरू। भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर पनि गर्न नबिर्सनु होला भन्दै म चाहिँ खानातर्फ लागेँ। पिउनलाई पानी राखेको छु है। अनि म चाहिँ मेरो चाहिँ अहिले माइक्रोफोन पनि छैन, मैले बोकिनँ, अनि स्ट्यान्डहरू पनि छैन। अब लाइटहरू भिडियो बनाउनलाई चाहिँ अलिक छुट्टै ठाउँ चाहिन्थ्यो, त्यही पनि बनाउँदैछु साथीहरू। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। म चाहिँ खान सुरु गरेँ लोकल चामलको भात साथीहरू। ल फर्स्ट बाइट सुरु गरेँ है त खानाबाट। खसीको मासु चाहिँ ओहो, ल बोसै बोसो। कुखुरा त खतरा। भिडियो खिच्ने चाहिँ क्यामेराम्यान चाहिँ बाउ छोरी छन्। अब फेसबुक पेजलाई पनि चाहियो नि त साथीहरू। अनि यहाँ घुमी घुमी खिच्दै हुनुहुन्छ। टाउको है त, आहा टाउको। दामी छ। बोसो अदुवाको। ओहो, भाँडा, यो भाँडा चाहिँ म अब काठमाडौँ लिएर जानेछु। पिरो त कति हालिएको छ हालिएको छ। मासु चाहिँ हाल्नु पर्यो। आगोमा पकाएको साथीहरू यस्तो दामी छ। के हो यो?
दामी मिठो। पिरो। सदा चाहिँ स्ट्यान्डहरू यसो माइक्रोफोनहरू बोकेर हिँड्थेँ, यसपालि चाहिँ बोकेन क्या। क्यामेराम्यानको हात गल्यो। हो। पिरो। तराईमा चाहिँ साथीहरू गर्मी पनि बढिसकेछ है। पिरो। ल, आज चाहिँ मैले साँच्चै आत्तिएर नै खाएको छु साथीहरू। ल साथीहरू, मैले चाहिँ एकदम हतारले नै खाएँ है। आज चाहिँ स्ट्यान्ड छैन, माइक्रोफोन छैन है, बाहिरको आवाजहरूले पनि डिस्टर्ब भइराखेको छ। यतिन्जेलसम्म भिडियो हेरेर साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनु होला। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.